नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 मुनिहरूलाई सुत पौराणिकले श्रवण गराइरहनु भएको यो गरूड पुराणको प्रेतकल्पको कथा भगवान विष्णुले आफ्ना अनन्य शिष्य भक्त गरुडजीले प्रश्न गर्नुहुँदा उहाँकै उत्तर स्वरूपमा बताइरहनु भएको भगवानका मुखारबिन्दबाट वर्णन गरिएको यो गरूड पुराणको कथाको हामी आज तेस्रो दिनमा प्रवेश गरिसकेका छौँ। हामीले हिजो र अस्तिको समयमा जसको अर्धदेही क्रिया लोप भएको छ, जसको अर्धदेही क्रिया भएको छैन, जसको पिण्ड लोप भएको छ, संस्कार कुनै पनि भएको छैन, सब संस्कारदेखि लिएर कुनै पनि संस्कार नभएका त्यस्ता पापीहरू अर्थात् प्रेतात्मामा भड्किएकाहरूको तिनीहरूको उद्धार हुँदैन र ती दुर्गतिमा पर्छन् र नरकमा पर्छन्। ती नरकका वर्णनहरू पनि सुनियो, नरकको वर्णन पनि सुनियो, नरकका क्रमैसँग जाने नरकमा प्रवेश गर्ने त्यो दक्षिणतिरको यमलोकको मार्गको वर्णन पनि श्रवण गरियो। त्यो पापी कसरी मर्छ भन्नेदेखि लिएर त्यो दक्षिणतिरको वर्णन सुन्दै सुन्दै अनि एक वर्ष पर्यन्त त्यो विभिन्न किसिमका सौम्य स्वरूपी गरेका यस्ता विभिन्न किसिमका 16वटा नगरहरूलाई पार गर्दै गर्दै एक वर्षपछि बहुभीति नगरमा पुगेपछि पिण्डजनित पिण्डद्वारा बनिएको शरीरलाई त्यागी अनि आफ्नो कर्म अनुसारको भोग भोग्नका लागि विभिन्न 84 लाख नरकहरू छन्, ती नरकहरूमा प्रवेश गर्दछ र आफूले सम्पूर्ण रूपमा कमाएको दुःखहरू त्यहाँ भोग्नु पर्दछ। कसको आज्ञाले? यमको आज्ञाले अथवा चित्रगुप्तले बताउनु भएको अनुसार धर्मराजको आज्ञाले ती सम्पूर्ण नरकहरूमा पर्दै पर्दै जाँदछ। अनि फेरि पुनरागमन त हुन्छ, जन्म हुन्छ, 84 लाख योनिमा कहिले कीट हुन्छ, कहिले पतङ्ग हुन्छ। शुभाशुभ कर्म भएपछि सम्पूर्ण बराबर शुभाशुभ कर्म भएपछि त्यो मनुष्य जीवन प्राप्त गर्दछ। तर मनुष्य जीवन पनि त्यो नरकबाट आएको हुनाले विभिन्न किसिमका चिन्हहरू लिएर जन्मिँदछ। कोही अङ्गभङ्ग भएर जन्मदछन्, त्यस्ता किसिमका चिन्हद्वारा अनि विभिन्न किसिमका नराम्रा योनिहरूमा चाण्डाल आदि गरेका विभिन्न किसिमका पशु योनि इत्यादि विभिन्न किसिमका योनिमा प्राप्त हुँदछ त्यो। अनि त्यो नरकबाट आएको पापी त्यसरी विभिन्न चिन्हमा प्राप्त हुँदाखेरि पनि फेरि माताको गर्भमा चाहिँ कहिले प्रवेश गर्दछ भन्ने प्रश्न पनि हामीले हिजो श्रवण गरिसक्यौँ। त्यो पापीहरूको जन्मको विषयमा त्यो जसरी माताको गर्भमा आउँदछ अनि गर्भादि कष्टहरू भोग्दछ, रजस्वाला भएको अर्थात् परसरेको 3 दिनभित्रमा ती नरकबाट आएका पापीहरूको चाहिँ निवास स्थान माताको कोख हुन पुग्दछ। त्यस्तो अवस्थामा त्यो जन्मिएको पापी पुरुष अनि नरकबाट आएको त्यो पापी हुनाले त्यस्तै पापाचरण गर्दछ र फेरि जाँदछ अनि फेरि त्यही नरकको दुःख भोग्दछ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, अर्थात् जन्मदछ फेरि माताको गर्भमा आउनु पर्दछ, फेरि सांसारिक दुःख भोगेर फेरि पनि जाँदछ, त्यही नरकको दुःख भोग्दछ अनि फेरि पनि माता गर्भमा जन्म लिन आउँदछ त त्यस्तै दुःख भोग्दछ। त्यस कारणले आवागमन कहिले पनि छुट्दैन भन्ने सम्मको हामीले कथन त सुन्यौँ। अब यहाँ आज बताउनुहुन्छ, अब कसैको त सन्तान नहोला, अर्धदेही क्रिया लोप भएको होला, कोही प्रेतत्वमा परेको होला, त्यस्तोको चाहिँ उद्धार कसरी हुन्छ त्यसको प्रश्नको आज वर्णन गर्नुहुन्छ। सुतजी भन्नुहुन्छ, हे शौनकादि ऋषिमुनिहरू हो, नैमिषारण्य क्षेत्रमा यो कथा भइरहेको छ। अनि त्यसै नैमिषारण्य क्षेत्रमा सुतजी बताउनुहुन्छ शौनकादि ऋषिहरूलाई, हे ऋषिमुनिहरू हो, जुन कथा यस्तो किसिमको भगवानको वर्णन सुनेर गरुडजी साह्रै काप्नुभयो। त्यो नरकका वर्णनहरू सम्पूर्ण रूपमा त्यो जीवात्माले भोग्नुपर्ने दुर्दशाका बारेमा जानिसकेपछि गरुडजी पिपलका पात जस्तो काम्न लाग्नुभयो। जसरी पिपलको पातहरू हावा लाग्दाखेरि हल्लदछन् त्यस्तै किसिमले गरुडजी पनि साह्रै डराउनु भएर सम्पूर्ण लोकको कल्याणको निमित्त, सम्पूर्ण सांसारिकहरूको कल्याणको निमित्त भगवान विष्णुसँग फेरि प्रश्न गर्न लाग्नुहुन्छ, हे प्रभु, हे केशव, मनुष्य प्रमादले, घमण्डले, प्रमाद भनेको घमण्ड हो, घमण्डले वा आफ्नै बुद्धिले पाप कर्म गरेर कुन उपाय गर्यो भने यसका यातनाहरू भोग्दैन। कहिलेकाहीँ अन्जानमा पनि पाप हुन सक्दछ अथवा घमण्डले पनि जितेर पनि गर्न सकिन्छ। ओह के नै हुन्छ र, त्यसलाई भनिन्छ प्रमाद। घमण्डले अथवा अन्जानको बुद्धिले, नजाँदा नजाँदैको बुद्धिले पनि त्यस्ता किसिमका पापहरू कर्महरू कहिलेकाहीँ भएका हुन्छन्। तर त्यसको प्रायश्चित्त त होला नि त। त्यसको प्रायश्चित्त गर्ने उपाय के हो? कुन उपाय गर्यो भने त्यस्ता अघि बताइएका 84 लाख नरकहरूको दुःख भोग्नु पर्दैन, यमलोकको दुःखहरूबाट पार हुन पाउँदछ। त्यस्तो सम्पूर्ण के विधि विधान छ त्यो सम्पूर्ण मलाई बताइबक्स्योस्। यस्ता किसिमले गरुडजीले प्रश्न गर्नुहुन्छ, हे स्वामी, हे प्रभु, संसार सागरमा डुब्न लागेका दीन चित्त भएका साह्रै दीन ती दुखी चित्त भएकाहरू जसको बुद्धि पापले गर्दा मलिन भइसकेको छ, सधैँ पाप गरेको छ, बुद्धि मलिन भइसकेको छ। अब आत्माको विषयहरूले गर्दाखेरि सम्पूर्ण रूपमा आत्मालाई मात्र सम्झेको भए त हुन्थ्यो, इन्द्रियादि सम्पूर्ण विषयको लोभमा परेर ती आत्माको सत्ता स्वीकार नगरिकन विभिन्न किसिमले ती इन्द्रियको वशमा परेर आफूलाई नै नष्ट गराएको छ। यस्ता जनहरूको, यस्ता मानिसहरूको उद्धारको लागि हे प्रभु, पुराणमा बताइएको र धर्मशास्त्रमा र वेदादि शास्त्रहरूमा के उपाय बताइएको छ सो सम्पूर्ण निश्चित गरेर बताउनुहोस्। त्यसै भन्ने होइन, सम्पूर्ण शास्त्रहरूको निचोड स्वरूप मलाई उत्तर दिनुहोस्। भगवान भन्नुहुन्छ, हे गरुडजी, तिमीले यो आफ्नो लागि मात्र प्रश्न गरेका होइनौ, यो सम्पूर्ण लोक कल्याणको लागि गरेको हो। तिमी त एउटा माध्यम भएका छौ, तिम्रो कारणले सम्पूर्ण लोकको उद्धार हुने किसिमको कल्याणको लागि तिमीले यो राम्रो प्रश्न गरेका छौ। म साह्रै खुसी भएको छु। म तिमीलाई बताउँदछु, ल सुन, सावधान भएर सुन। यहाँ सावधान गराउनुहुन्छ, सावधानतया शृणु, अर्थात् सावधान गराउनुहुन्छ। कुनै वक्ताले विशिष्ट कुरा भन्न लागेको छ भने श्रोतालाई सावधान गराउँदछ। अर्थात् कुनैले कसैले केही नासो राख्न दिएको छ भने पनि आएर यो चाहिँ सावधान भएर राख है, केही अमूल्य चिज हुन्छ र सावधान गराउँदछ। त्यस्तै वक्ताले पनि जो श्रोतालाई छ यो कुरा चाहिँ सम्झ्यो भने केही कल्याण हुन्छ भन्नको लागि सावधान गराउनुहुन्छ। हे गरुडजी, सावधान भएर सुन यो कुरा चाहिँ। हे पक्षीराज गरुडजी, पहिले मैले पुत्रहीन पापीहरूको गति बताएको हुँ। अर्थात् कोही पनि बन्धुबान्धव नभएका, जसको दुर्गतिमा परेका छन्, क्रिया लोप भएको छ, त्यस्ताको पापीहरूको गतिको वर्णन यो सम्पूर्ण छैटौँ अध्यायसम्म मैले तिमीलाई गरेको हुँ। आज सातौँ अध्यायमा मैले तिमीलाई सम्पूर्ण पुत्रवान धार्मिक पुरुषहरूको दुर्गति कहिल्यै हुँदैन, जसको क्रिया लोप भएको छैन, जसले आफ्नो क्रियाकर्महरू पाएको छ, प्राप्त गरेको छ, ती कहिले पनि अधोगतिमा पर्दैनन्, ती प्रेत योनिमा कहिले पनि पर्दैनन्, तिनीहरूको सद्गति नै हुन्छ। तर कोही पनि आफ्नो बन्धुबान्धवै छैनन्, सन्तानै छैनन्, कोही इष्टमित्र छैनन्, कसैले पनि अर्धदेही क्रिया गरिँदैन भने अनि उसले दुःख पाउने हो, प्रेत योनिमा भड्किनु पर्दछ। त्यस कारणले गर्दा सन्तान उत्पादन पहिला गरोस्। कहिलेकाहीँ बाधा हुँदछ, सन्तान उत्पादन भएन, कोही सन्तानै जन्मेनन्, समस्या पर्यो भने उपाय बताउनुहुन्छ यहाँ भगवान्ले। हे गरुडजी, यदि कुनै खराब कर्मले पुत्र जन्मको अवरोध भयो, अब सन्तान जन्मको अवरोध भयो भने कोही पनि मनुष्यले कुनै उपाय गरेर भए पनि सन्तान उत्पादन गर्नुपर्दछ, पुत्र पुत्री उत्पादन गर्नुपर्दछ। बुद्धिमान मनुष्यले हरिवंशको कथा सुन्नुपर्दछ। हरिवंश महापुराणका कथाहरू सुनेर शतचण्डी विधानले 108 पटकका चण्डी सम्पुटित पुटित भन्ने हुन्छ, दुर्गा सप्तशती स्तोत्र पाठ गरेर यस्ता पाठ पारायण र पूजा लगाएर भक्तिपूर्वक श्री भगवान शङ्करको शिवजीको आराधना गरेर पनि पुत्र उत्पादन गरोस्, अर्थात् सन्तान उत्पादन गरोस्। जसले पुत्र अथवा पुत्रीले गर्दा पुम नामक नरकबाट तार्ने हुनाले विधाताले ब्रह्मजीले उनीहरूको नाम पुत्र पुत्री भन्नुभएको छ। पुम नामक नरकमा उनीहरू पर्दैनन्। ती पिताजीहरू माताजीहरूलाई तारण गर्ने हुनाले उनीहरूलाई सन्तान होइन, सन्तानको नाममा पुत्र पुत्री भनिएको छ। पु त्यसै जोडिएको छैन, त्यहाँ त्यही पुम नामक नरकद्वारा जोडिएको छ भनेर स्वयं ब्रह्माजीले विधातालाई आफैले पुत्र वा पुत्री भनेर नामाकरण गर्नुभएको छ। हे गरुडजी, एउटै पनि धर्मात्मा पुत्र छ भने, धर्मात्मा सन्तान छ भने सम्पूर्ण कुललाई तारिदिन्छ। धेरै भएर हुँदैन, आकाशमा छन त छन् नि, लाखौँ तारा छन्, तर ती लाखौँ ताराबीच एउटा चन्द्रमा त एक्लो छ, तर संसार सारालाई उज्यालो दिन सकेको छ नि। ती हजार तारा भएर के काम रहेर, तिनले प्रकाश दिन सक्दैन। त्यस्तै एउटै धर्मात्मा पनि सन्तान भयो भने त्यसले सम्पूर्ण कुललाई, 21 कुललाई नै तारिदिन्छ। त्यसले जसले सत्कर्म गर्दछ त्यसले सम्पूर्ण कुललाई तारिदिन्छ र छोराद्वारा स्वर्गादि लोकलाई जित्दछ। यो अनादिकालको र धर्मशास्त्रको कथन हो, यो मैले मात्र भनेको होइन, सम्पूर्ण रूपमा यो चलिआएको परम्परामा भएकै कुरा हो यो। त्यस कारणले गर्दा हे गरुडजी, वेदहरूले पनि बताएको छ, सम्पूर्ण वेद शास्त्रहरूले उत्तम पुत्रको महात्म्य पनि बताएको छ। त्यस कारणले गर्दा सन्तानको सुख हेर्नको लागि अर्थात् सन्तानको मुख देखेपछि सम्पूर्ण रूपमा ऊ तत्काल ती पितृ ऋणबाट मुक्त हुन पुग्दछ। सन्तानको मुख देखेपछि पितृ ऋणबाट मुक्त हुन्छ। तीन किसिमका ऋण बताइएको छ, मनुष्य ऋण हुँदछ, देव ऋण हुँदछ, पितृ ऋण हुँदछ। तीन किसिमका ऋणहरू हुँदछन्, मनुष्य ऋण हुँदछ, देव ऋण र पितृ ऋण। यी मध्येमा पितृ ऋणबाट तत्काल ऊ टाढा हुँदछ। तर अब सन्तान पछिका पनि पर सन्तान हुन्छन्। अब छोरा पछि नाति आउँछ, छोरीपछि नाति नातिना आउँदछन्। यस्ता किसिमका ती परसन्तानहरूको स्पर्श गर्नाले तिनै ऋणबाट मुक्ति हुन्छ। सन्तानको मात्र मुख देख्नाले पितृ ऋणबाट मुक्त हुँदछ भने सम्पूर्ण ती परसन्तानका मुख देख्नाले अथवा नाति नातिनालाई स्पर्श गर्नाले ती सम्पूर्ण देव ऋण, मनुष्य ऋण र पितृ ऋणबाट तत्काल मुक्त हुन पुग्दछ। हे गरुडजी, पुत्र पौत्र प्रपौत्रद्वारा सम्पूर्ण ती कर्म गरिदिएको हुनाले यमलोकलाई अतिक्रमण गरेर ऊ स्वर्गमा पुग्दछ। अर्थात् यमलोकभन्दा टाढा त्यो स्वर्गादि लोकलाई जितेर ऊ पुण्यात्मा छ भने ब्रह्मलोकमै पुग्दछ र छैन भने पनि ऊ स्वर्गादि सुख भोग्नका लागि स्वर्गमा बस्न पाउँदछ। स्वर्गभन्दा परम सुख भगवानको गोलोक धाम हो। हामी त सोध्दछौँ, ओहो स्वर्ग प्राप्त भयो कति स्वर्ग, हामी भन्दछौँ ओहो स्वर्गमा बास होस्। स्वर्गमा बास होस् होइन, वैकुण्ठमा बास होस् भन्नुहोस्। स्वर्गमा त भौतिक सुख मात्र प्राप्ति हुने हो। भौतिक सुख प्राप्त भए त छिडे पुण्य मर्त्यलोका विसन्ति, अर्थात् पुण्य गरेको छ, जुन कामनाले गरेको छ त्यसले सुख प्राप्तिको लागि स्वर्ग प्राप्त गर्दछ। तर त्यहाँ सुख भोगिसकेपछि आफूले गरेका पुण्य समाप्त भएपछि फेरि मर्त्यलोके विसन्ति, अर्थात् पृथ्वीमै उसको जन्म हुन्छ। कहिल्यै जन्म हुने नहुने, आवागमन नै छुट्ने भनेको वैकुण्ठमा बास होस्, यही भन्नुहोस्। वैकुण्ठमा बास भयो भने गोलोकधाम प्राप्ति भयो भने भगवानको चरण प्राप्त हुँदछ। तर स्वर्गादि लोकमा कहिले पनि इन्द्रादि लोकहरू सम्पूर्ण इन्द्रहरू स्वर्गादि लोकमा बस्दछन्। अमरावती स्वर्गादि लोक हो र त्यसको भौतिक सुख र क्षणिक सुख मात्र हुँदछ। त्यस कारणले गर्दा लामो चिरस्थायी सुखको लागि र आवागमन छुटाउनको लागि गोविन्दको चरणमा मिल्नको लागि गोलोकधाम वैकुण्ठधाम मिल्दछ उसलाई। हे पक्षीराज गरुडजी, ब्रह्म विवाह विधिले विवाह गरेकी स्त्रीका पुत्रले स्वर्गमा लैजान्छ भन्ने शास्त्रको कथन छ। यो बताइएको छ, शास्त्रले निर्दिष्ट त गरेको छ। ब्रह्म विवाह भनेको विवाहका विभिन्न किसिम छन्। 8 किसिमका विवाह बताइएको छ, जसमा पैशाचिक विवाहदेखि लिएर गन्धर्व विवाहदेखि लिएर ब्रह्म विवाहदेखि लिएर विभिन्न किसिमका विवाहको त्यहाँ वर्णन गरिएको छ। 8 किसिमका विवाहका वर्णन छन्। हामीले कुल परम्परामा चलेर गरी आउने धर्म संस्कारमा रहेर हिन्दुत्वमा रहेर गरिने यसलाई ब्रह्म विवाह भनिन्छ। अर्थात् आगोको अग्नि संस्कार गरेर यो गरिने विवाह भनेको ब्रह्म विवाह हो। अब हामीले अहिले चाहिँ धेरै जस्तो गन्धर्व विवाह र पैशाची विवाह धेरै चलनमा आउन थालिसकेको छ। किनभने केटाकेटी भेट्ने अनि टाप ठोक्ने, त्यसलाई भनिन्छ विभिन्न किसिमका गन्धर्व विवाह र पैशाची विवाहका वर्गीकरणमा ती पर्दछन्। तर ब्रह्म विवाह भनेको चाहिँ आफ्नो संस्कार अनुसारको रीतिरिवाजमा बसेर कुल परम्परामा रहेर गरिने विवाह ब्रह्म विवाह भनेर बताएको छ। शास्त्रको मान्यता त छ हे गरुडजी, शास्त्रले बताएको छ, तर त्यस्तो मात्र होइन। अब सन्तानले नै मात्र पिण्डदान गरेर श्राद्ध गरेर उसले त्यो सम्पूर्ण रूपमा यमलोकलाई पार गर्छ भन्ने होइन। कसैले अधोगतिमा प्राप्त भएको छ, सन्तानद्वारा मात्र पिण्डदान गर्ने हो भने त कसैको सन्तानै नहोला, कसैको आफन्त नै नहोला, तिनको चाहिँ गति के त? तिनले सधैँ दुःखै पाउने, नरकमै जाने। तर त्यसको उपाय यस्तो किसिमको छ। मेरो विचारमा म बताउँदछु हे गरुडजी, ल सुन, यस्तो किसिमको कथा सुन, म जसलाई बताउँदछु। यहाँ म एउटा अर्धदैहिक दानको महात्म्य सूचक प्राचीन श्रेष्ठ इतिहासको उदाहरण दिन्छु तिमीलाई, जसले पुत्रले मात्र होइन अन्यले पनि गरिदिनाले सद्गति प्राप्त भएको छ प्रेतको। त्यो विषयमा म बताउँदछु, सावधान भएर सुन हे गरुडजी। उहिले त्रेतायुगमा, त्रेतायुग भनेको चन्द्रवंशीय राजाहरूको पाला, अर्थात् भगवान रामको जन्म भएको पालामा त्रेतायुगको चलेको छ। जब भगवानले सम्पूर्ण लीला सम्वरण गरेर सकेर आफ्नो धाम जानुभयो अनि द्वापर युगको प्रारम्भ भएर कृष्णजीको जन्म भयो भन्ने कथा श्रीमद् भागवतमा पनि वर्णन गरिएको छ। त्रेतायुगमा उहिले रामको वंशको पालामा रमणीय एउटा नगर थियो। त्यहाँ महोदयपुर भन्ने एउटा स्थान रहेको थियो। त्यो पुर अर्थात् त्यो सहरको नाम महोदयपुर थियो। त्यस स्थानमा बब्रुवाहन नामका एकजना राजा राज्य गर्नुहुन्थ्यो। साह्रै धर्मनिष्ठ हुनुहुन्थ्यो, साह्रै धर्मात्मा हुनुहुन्थ्यो, बलवान पनि हुनुहुन्थ्यो, लक्ष्मीवान पनि हुनुहुन्थ्यो। बलवान सम्पूर्ण रूपमा यश, कीर्ति, नाम, वैभव सम्पूर्ण रूपमा मिलेको थियो। धर्मात्मा पनि अत्यन्त हुनुहुन्थ्यो। दान धर्म गर्नुहुन्थ्यो, विभिन्न किसिमका दान धर्म गर्नुहुन्थ्यो। याचकहरू, गरिबहरू, ब्राह्मणहरू सम्पूर्णलाई दान धर्मबाट सन्तुष्ट बनाउनुहुन्थ्यो। ती दानपति जसले दान गर्दछ ऊ लक्ष्मीवान त त्यसै पनि हुँदछ।
जसले यसरी लक्ष्मीवान पनि हुनुहुन्थ्यो, ब्राह्मणहरूको भक्त, साधुवत्सल, शिराचार गुण सम्पूर्णले सम्पन्न हुनुभएका यस्ता क्षेत्रीय राजा हुनुहुन्थ्यो। र क्षेत्रीय भइकन क्षेत्रीय धर्ममा पनि तत्पर हुनुहुन्थ्यो। राजा भएर राज्यले पढ्नुपर्ने धर्मशास्त्रहरू सम्पूर्ण रूपमा अध्ययन गर्नुभएको थियो। जसले पञ्चतन्त्र पढेको छैन, जसले विदुर नीति पढेको छैन, जसले चाणक्य नीति पढेको छैन, जसले अग्नि पुराण पढेको छैन, त्यो राजा हुन योग्यै छैन भनेर बताइएको छ। त्यसले राज्य सञ्चालन गर्नै सक्दैन, अर्थात् त्यसले कुनै पनि राज्यको अङ्गमा भाग लिनु व्यर्थ छ, त्यो मूर्ख समान हो। श्रीमद् अग्निपुराणमा बताएको छ, मन्त्रीमण्डलको गठनसम्म बताइएको छ। एउटा भृत्य अर्थात् सिपाहीको काम कर्तव्यदेखि लिएर एउटा मन्त्री परिषदमा हुनुपर्ने, एउटा भारदारमा हुनुपर्ने गुणहरूसम्म बताइएको छ। त्यस्ता किसिमका ग्रन्थहरू रहेका छन् राज्य सञ्चालन सम्बन्धी। विदुर नीतिमा पनि सम्पूर्ण त्यस्तै कुराहरू बताएका छन्। उहाँ त्यस्तै किसिमका राजा हुनुहुन्थ्यो। बब्रुवाहन राजा क्षेत्रीय धर्ममा एकदम पालनरत रहनुभएको थियो। दण्डयोग्य छ भने दण्ड दिनुहुन्थ्यो र दण्डयोग्य छैनन् आफ्ना प्रजाहरूलाई सम्पूर्ण रूपमा आफ्नै छोरा जस्तो पालन गर्नुहुन्थ्यो, आफ्ना सन्तानलाई जस्तै माया गर्नुहुन्थ्यो। त्यस्ता किसिमका राजा हुनुहुन्थ्यो। धर्मपूर्वक प्रजाहरूको पालन गर्नमा नित्य रहनुभएको थियो। तर व्यसनी हुन्थ्यो शिकारको। एक दिन शिकार खेल्न, अब राजा हुनुहुन्थ्यो, क्षेत्रीय हुनुहुन्थ्यो, शिकार खेल्नको लागि जङ्गलमा जानुभएछ। आफ्ना लावा लस्करसहित लिएर जानुभयो। अनि जङ्गल एकदम घोर घना थियो, राम्रो रमणीय पनि थियो, विभिन्न किसिमका चराहरूको चिरबिहाटले सजिएको। आफ्ना हात्ती घोडा लावा लस्करसहित जाँदाखेरि त्यस्तो किसिमले चाहिँ शिकारमा जानुभएको थियो। अनि बब्रुवाहन राजाले जङ्गलको नजिकै पुगेपछि, एउटा बिचौँ बिचमा पुगेपछि देख्नुभयो, टाढैबाट एउटा मृगलाई देख्नुभयो। आफूसँग भएको धनुषद्वारा बाण राखेर त्यो मृगलाई हान्नुभयो बब्रुवाहन राजाले। ती बब्रुवाहन राजाले जब बाण छोड्नुभयो त्यो मृग उफ्रेर भाग्न लाग्यो। अब कता गयो? राजा खोज्न जानुभयो। पछ्याउँदै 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 राजा जानुभयो। अब घाँसमा लागेका रगतका पुञ्जहरूलाई, रगतका थोपाहरूलाई पहिलाउँदै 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 जानुभएको थियो। एक ठाउँ यस्तो स्थान आयो कि जहाँ त्यो घाँसमा लागेको रगत पनि केही पनि छैन, निमिट्यान्न हराएर गयो। अब त्यसको कुनै अंश पनि त्यहाँ छैन। राजा पछाडि फर्केर हेर्नुहुन्छ, आफ्ना राजा लावा लस्कर सम्पूर्ण हात्तीघोडा केही पनि छैन, राजा एक्लै हुनुभएको छ। अब धेरै टाढादेखि भाग्दै आउनुभएको थियो, मुख पनि सुक्यो, गला पनि सुक्यो, थकाइ पनि बेसरी लागेको छ। अब मृग पनि कहाँ हरायो हरायो। राजा यस्तो देखेर चकित हुनुभयो। अब विश्राम गर्न पर्यो भनेर यत्रतत्र हेर्दै हुनुहुन्थ्यो। एउटा राम्रो किसिमको तलाउ देख्नुभयो, जङ्गलको नजिकमा बिचमा सरोवर देख्नुभयो। घोडाबाट ओर्लेर सम्पूर्ण रूपमा स्नान गरेर अब विश्राम गर्छु भनेर लाग्नु भएको थियो। त्यहाँ नजिकै एउटा बरको शीतल छाया दिने ठुलो रुख रहेको थियो। जङ्गलको एकदम उच्च किसिमको रुख रहेको थियो, मानव त्यो केतु ग्रह जस्तो एकदम राम्रो ग्रह जस्तो चाहिँ भएर बसेको जस्तो देखिन्थ्यो। त्यो जङ्गलकै एकदम राम्रो रुख जस्तो मानिन्थ्यो। सम्पूर्ण चराहरू त्यहाँ बसेका, चिरबिहाट सुनिएको, शीतल छाया दिइरहेको त्यो बरको रुखमुनि जब विश्राम गर्नलाई आँखा चिम्लेर यसो ढल्किनु भएको थियो, एउटा विकृत स्वरूपमा देख्नुभयो। विकृत स्वरूपलाई देख्नुहुन्छ, कस्तो किसिमको, मासु पनि नभएको, भयानक किसिमको, शरीर सुकेको, कुब्जो मलिन भएको, देख्दै अमाङ्गलिक, एकदम ठाडा ठाडा केस भएका जस्तो, अत्यन्त त्यस्तो दिनहीन भएको एउटा कृपण व्यक्तिलाई देख्नुहुन्छ राजाले। प्रेत आत्मामा प्रेतत्व भावमा प्राप्त भएको जस्तो आविर्भाव देखेर राजा आश्चर्यचकित हुनुभयो। बब्रुवाहन राजा ती प्रेतलाई देखेर, अनि यसरी ती प्रेत पनि राजा आएको देखेर प्रार्थना गर्दछ। अब ती भूपाललाई, ती राजालाई, बब्रुवाहनलाई, राजालाई देखेर त्यो प्रेत झन् नजिक नजिक आउन लाग्यो। अनि भन्दछ, प्रेतराज राजासँग भन्दछ, हे बाहु, हे राजन, हे महाबाहु राजन, तपाईलाई देख्ने बित्तिकै म आज सन्तुष्ट भएको छु। अर्थात् म प्रेतत्वमा प्राप्त भएको हजुरको संयोगले गर्दा त्यो प्रेतत्व भावलाई मैले त्यागिदिएँ। प्रेत भनेको केमा हुन्छ? हावामा हुन्छ। हावाको स्वरूपमा दृष्टि देख्न नसक्ने हुन्छ, तर कोही धर्मात्मा वा संयोगवशले त्यस्तो भने उसले दर्शन दिन सक्दछ। श्रीमद् भागवत महापुराणमा नि महात्म्यमा बताइएको छ, धुन्धुकारी जो प्रेत अवस्थामा प्राप्त भएको थियो, आफ्ना दाजु गोकर्णलाई प्राप्त गर्ने बित्तिकै उसले चाहिँ नि गोकर्णले एक अन्जुली जलले छेप्दिएर प्रेतत्व भावलाई त्यागेर उसले सम्पूर्ण आफूले गरेका कर्महरूलाई बताइसकेपछि वहीँ गोकर्णबाट लगाएको श्रीमद् भागवतबाट 7 दिनसम्म बाँसका आख्लामा सुनेर धुन्धुकारी पार भयो भन्ने कथा छ। त्यस कारणले 7 दिनसम्म 7 भागवत लगाउँदाखेरि हामीले के गर्दछौँ? बाँसका 7 आँखले गाड्ने गर्दछौँ। सम्पूर्ण रूपमा त्यसरी छुटिएका अथवा कोही त्यस्तै वंशमा परेका प्रेतात्माहरूको उद्धार होस् भन्नका लागि ती सात आँख लिएर आएर जसरी धुन्धकारीको उद्धार भएको थियो त्यसै गरी उद्धार होस् भनेर। अब यहाँ पनि प्रेतत्व त्यस्तै किसिमले ती बब्रुवाहन राजालाई देखेपछि आफ्नो भएको प्रेत भावलाई त्यागेर त्यहाँ दर्शन दिन पुग्यो र राजासँग भन्न पुग्यो, हजुरको संयोगले मैले प्रेत भागलाई नै त्यागिदिएँ, आज म परम धन्य भएको छु, परम गतिमा प्राप्त भएको छु। कस्तो किसिमको धर्मात्मा राजा हुनुहुँदो रहेछ तपाईँ, जसलाई मैले पाउन सकेँ आज। राजन, हे राजन, यस्ता किसिमले त्यो प्रेत प्रार्थना गर्दै थियो। राजा भन्नुहुन्छ, बब्रुवाहन राजा, हे प्रेत, तिमी त देख्दैखेरि साह्रै डरलाग्दो छौ, अमाङ्गलिक किसिमको छौ, यस्तो किसिमको देख्दै डरलाग्दो घनघोर स्वरूप विकृत स्वरूप भएका तिमी प्रेत भावमा कसरी प्राप्त भयौ? तिमीलाई त्यो प्रेतत्वमा कसले पुर्यायो र तिमी के कारणले प्रेत भावमा प्राप्त भएको छौ? तिम्रो प्रेतत्वको कारण के हो? यदि मबाट कुनै उपाय गरेर हुन्छ भने, अर्थात् मैले केही तिम्रो बारेमा गरिदिन मिल्छ भने, मैले त्यो गरिदिएँ भने तिम्रो उद्धार हुन्छ भने केही उपाय छ भने भन, मलाई बताऊ। मैले श्राद्ध गरिदिएर हुन्छ कि जलाञ्जली गरिदिएर हुन्छ कि कुनै न कुनै उपाय छ भने मलाई बताऊ, म सम्पूर्ण रूपमा तिम्रो त्यो कर्म पनि गरिदिनेछु। प्रेत भन्न लाग्यो, हे राजन, म सन्तुष्ट भएँ। प्रेतत्वको कारण म सुरुदेखि अन्तिमसम्म हजुरलाई बताउँदछु। हजुर जस्ता यस्ता धर्मात्मा राजालाई भेटेको छु, म सम्पूर्ण रूपमा बताउँदछु। हे राजन, मेरा सम्पूर्ण ती कुराहरू पूर्वजन्मका कृत्यहरू सुनेर हजुरले म माथि अवश्य पनि दया गर्नुहुनेछ, जसले गर्दाखेरि मेरो उद्धार होस्। एउटा वैदिक नामको सहर थियो पहिला, पूर्वजन्ममा एउटा वैदिक नामको सहरमा म निवास गर्दथेँ। कस्तो किसिमको नगर थियो? सम्पूर्ण किसिमले सम्पत्तिहरूले सम्पन्न भएका अनेक किसिमका धनी मानीहरूको घर भएको सहर थियो वैदिक नगर। वैदिक भनेको सम्पूर्ण रूपमा जस्तो नाम त्यस्तै किसिमको त्यहाँ थियो। लक्ष्मीमान त त्यसै थिए, विभिन्न किसिमका रत्नजडित घरहरू, विभिन्न किसिमका सुन्दर महलहरू, त्यस्तो किसिमको नगरमा त्यहाँ सम्पूर्ण रूपमा जस्ता घर थिए त्यस्तै किसिमका देवताका मन्दिरहरू पनि थिए। वैदिक नगरको नाम हुनाले त्यहाँ नित्य वेदादिको पाठ पनि हुन्थ्यो, धर्म कर्मको कुराहरू पनि हुन्थे। त्यस्ता किसिमको राम्रो सुन्दर नगर रहेको थियो जहाँ धर्मको पनि निवास थियो, मठ मन्दिर टन्नै थिए। त्यस्तो नगरमा बसेर म त्यहाँ बस्दथेँ। म जातिले, यो थाहा पाउनुहोस्, म जातिले म व्यापारी थिएँ, अर्थात् वैश्य योनिमा जन्मेको थिएँ। म जातको वैश्य हुँ अनि मेरो नाम सुदेव हो। मैले सम्पूर्ण रूपमा हव्यले देवताहरूलाई सन्तुष्ट बनाएको थिएँ। हवन गरेर मैले देवताहरू सम्पूर्णलाई सन्तुष्ट बनाएको थिएँ। कर्म शुभ गर्दथेँ म। कव्यले मैले पितृहरूलाई सन्तुष्ट बनाएको थिएँ। सधैँ पितृको नाममा जलदान पनि गर्दथेँ। तर सम्पूर्ण कुराहरू त्यसरी गर्दा गर्दै पनि ब्राह्मणहरूलाई, याचकहरूलाई, गरिब गुरुवाहरूलाई, अन्धाहरूलाई, त्यस्ता किसिमका असहायहरूलाई मैले कति दान गरेँ, कति धर्म गरेँ, त्यसको पुण्यको कहिले पनि गणनै छैन। मैले कति गरेँ थाहा नै छैन। तर म व्यापारी भए पनि त्यसरी म सम्पूर्ण रूपमा अनेकपल्ट दान गरेर पनि, तर म हे राजन दैव संयोगले यस्तो किसिमको योनिमा प्राप्त भएँ। कारण के हो? कारण त केही पनि थिएन, एउटै कारण थियो। म मृत्युमा त प्राप्त भएँ, तर मृत्यु पश्चात मेरो कोही पनि यस्तो बन्धुबान्धव हुँदै भएन जसले मेरो अर्धदेही क्रिया गर्दैछ। न मेरो छोरा भए, न छोरी भए, न नाति नातिना त त्यसै नहुने भए। अब त्यसबाहेकका पनि कोही मित पनि भएनन्, कोही यस्तो किसिमको मेरो चाहिँ नि उद्धार गरिदिने ब्राह्मणका चेलाचेली पनि भएनन्, न कुनै राजा भए। कसैले पनि मेरो यस्तो किसिमको हित चाहने र मेरो अर्धदेही क्रिया गरिदिनु पर्ने कसैले पनि गरिदिएन। र त्यस कारणले गर्दाखेरि, त्यही एउटा कारणले गर्दाखेरि मैले गरेका सम्पूर्ण धर्मकर्महरू नष्ट भएछन् र म प्रेत भावमा प्राप्त भएँ। म मर्न त मरेँ, अब मरेपछि आफैले कर्म गर्न मिल्दैन। अब गइसकेको मान्छे म मेरो निम्ति कसैले गरिदिएन र म यस्तो दुर्गतिमा प्राप्त भएको छु। हे महाराज, जसको षोडश मासिक भएको हुँदैन, 16वटा पिण्डजनित मासिकहरू जसको लोप भएको हुन्छ, 16वटा श्राद्ध जसको भएको हुँदैन, तिनीहरूलाई 100 करोडौँ श्राद्ध गरे पनि अथवा जसले जेसुकै दान गरे पनि कुनै पनि चिज प्राप्त हुँदैन। हे राजन, हे पृथ्वीपति, मेरो अर्धदेही कर्म गरिदिएर मेरो उद्धार गर्नुहोस्। सम्पूर्ण जनसमुदायमा, सम्पूर्ण वर्णाश्रममा कोही आफ्नो छैनन् भने मुख्य रूपमा बन्धु भनेका राजा हुन्। प्रजाको बन्धु त राजा नै हो नि, प्रजाको बन्धु राजा हुन्। त्यस कारणले म दुर्गतिमा परेको छु, मेरो उद्धार गरिदिनुहोस्। हेर्नुहोस् त राजन, यहाँ जङ्गलमा टन्न फलफुल पनि फुलेका छन्, हजुरले देखिहाल्नुभयो, यस्तो शीतल किसिमको यस्तो तलाउ भएको शीतल जलहरू पनि छ। तर म जब खान जान्छु त्यसलाई प्राप्त गर्न सक्दिनँ, त्यसलाई मैले खानै सक्दिनँ। किन? म हावामा डुलिरहेको छु, अर्थात् प्रेत रूपमा म हिँडिरहेको छु। बात्यारूप धरो प्रेत भनेको छ, हावाको रूपमा भरेको हुन्छ। त्यस कारणले गर्दाखेरि म त्यो प्रेत भावमा परेको हुनाले ती फलफुल पनि टिपेर खान सक्दिनँ, ती पानी पनि ग्रहण गर्न सक्दिनँ, जसले गर्दाखेरि म साह्रै दुखित भएको छु। त्यस कारणले गर्दा भोक र प्यास सहनै नसकिने भइसकेको छ। हे राजन, म तडपिरहेको छु, मेरा लागि यस्तो कर्म गरिदिनुहोस्। म कर्मको विधान पनि बताउँदछु, ल सुन्नुहोस्। भन्न त वेदका मन्त्रहरू सम्पूर्ण रूपमा विभिन्न किसिमका धर्मका मार्गहरू छन्। वेदका मन्त्रहरू, सत्शास्त्रको श्रवण, विष्णुको पूजा, सत्पुरुषको सङ्गति, सम्पूर्ण रूपमा यी कुराहरू भनेका प्रेत योनिबाट छुटाउनका लागि हो। तर त्यसमध्येमा म नारायण बलिको विधि त्यो तपाईँलाई बताउँदछु। मेरो लागि नारायण बलिको विधि गरिदिनु पर्दछ हजुरले। त्यसमा वैदिक मन्त्र अथवा वेदका मन्त्रहरूद्वारा उच्चारण गरेर अर्धदेही क्रिया सम्पन्न गर्नुपर्दछ, जसले गर्नाले मेरो प्रेतत्व छुटेर जान्छ, यसमा शङ्का मान्नु पर्दैन। नारायण बलिको विधि बताउँदै हुनुहुन्छ अब यहाँ। हे राजन, यसकारण यिनमा प्रेतत्व नाश गर्ने विष्णु पूजाको विधान अर्थात् नारायण बलिको पूजा विधिको विषयमा म तपाईँलाई बताउँदछु। न्यायले सञ्चय गरेको 32 मासा सुनको विष्णुको एक प्रतिमा बनाउनु, अधर्मले कमाएको सम्पत्तिद्वारा होइन, आफूले दुःख गरेर कमाएको सम्पत्तिद्वारा त्यस्तो किसिमको विष्णु भगवानको मूर्ति बनाउनु, जसमा कुनै पनि दोषरहित सम्पत्ति हुन पर्यो। दोष लागेको सम्पत्ति हो भने त्यसबाट गरेर कुनै अर्थ राख्दैन। त्यसकारण त्यस प्रतिमामा पहेँलो जोडाले ढाकिदिनु, वस्त्र लगाइदिनु अनि सम्पूर्ण आभूषण गरगहनाले सिँगारेर जलहरूले स्नान गराउनु पर्दछ। कलश आदि स्थापना गरी कलशमाथि पवित्र स्थानमा उसलाई स्थापना गरेर पूजा गर्नुपर्दछ। त्यस प्रतिमाको पूर्व दिशामा श्रीधर भगवान सम्झेर विष्णु भगवानकै अर्को प्रतिमा श्रीधर भगवानको पूजा गर्नु अनि दक्षिणमा मधुसूदन भगवान, पश्चिममा वामन भगवान र उत्तरमा गदाधर भगवानको आह्वान गरेर पूजा गर्नु र माझमा जुन कलश राखिन्छ त्यसकै साथ साथमा माझ मध्य स्थानमा ब्रह्मा, विष्णु र अविनाशी शङ्कर भगवान त्रयदेवको तीनवटै देवताहरूलाई स्थापना गरेर पूजा गर्नु। स्वयं मेरो प्रतिमा त बनाइसकेको हुन्छ, तर त्यहाँ ब्रह्मा र शङ्कर सहित पूजा गर्नुपर्दछ। अनि यसरी पूजा गरेर चन्दन, अक्षता, फुल इत्यादि सम्पूर्ण यथावस्तुले पूजा गरी भिन्न भिन्नै पूजा गर्नुपर्दछ। त्यहाँ जति पनि थापेका यी देवता छन् तिनलाई भिन्न भिन्नै पूजा गर्नु अनि त्यसपछि प्रदक्षिणा गरेर आगोमा घिउको हवन गर्नुपर्दछ। अग्नि संस्कार गरेको हुनुपर्दछ। अग्नि संस्कार गरेर अनि सम्पूर्ण रूपमा घिउले आगोमा हवन गरी दही र दुधले अनि विश्वदेवलाई तर्पण गर्नुपर्छ। दही र दुध मिसाएर पञ्चामृत भनौँ हामीले, दही दुध मिसिएको पञ्चामृतद्वारा विश्वदेव देवतालाई देखि लिएर दिव्य पितृहरूलाई तर्पण गरेर तृप्त पारिसकेपछि अनि यजमानले स्नान गरेर नम्र भएर नारायण भगवानको सामुन्ने अर्धदेही क्रिया आरम्भ गर्नुपर्दछ। अर्थात् हामीले गर्ने 10 दिनसम्मका यी क्रियाहरू त्यसपछि आरम्भ गर्नु। भगवान नारायणको पहिला पूजा गरेर सुरु गर्नुपर्छ। काम, क्रोध, लोभ, मोह छोडेर गर्नुपर्दछ। जुनसुकै कर्म गर्दाखेरि पनि श्राद्ध गर्दाखेरि यी कुराहरूबाट निवृत्त हुनुपर्छ। श्राद्ध गरेको अवस्थामा म काम, क्रोध, लोभ, मोह छोडेर गर्न बसेको छु भन्ने सङ्कल्पका साथ बस्नुपर्दछ। अनि शास्त्र अनुसार बताएको विधि अनुसार गर्नुपर्दछ। ती अर्धदेही क्रिया त्यही अनुसार गर्नु। अनि अन्तमा सम्पूर्ण श्राद्धहरू सकिसकेपछि वृषोत्सर्ग इत्यादि 13 पददान, शय्यादान इत्यादि सम्पूर्ण रूपमा गरिदिनु। जुन कर्महरू गर्नुपर्नेछ ती लोप भएका छ। कसैको शरीरै प्राप्त नभएको होला, वर्षौँ वर्षौँ भएको होला, कोही प्रेतात्मामा भड्किएको विषयमा नारायण बलिद्वारा चाहिँ गर्नु पर्यो भने यस्तै किसिमले गर्नु, अथवा 11औँको दिन गर्नु, अथवा सम्पूर्ण रूपमा 10 दिनसम्म यो नबार्ने हो भने पनि नारायण बलि गर्नलाई 2 दिनको चरण पुरा गरेर एक दिन हवन गरेर सम्पूर्ण रूपमा हवन इत्यादि गरेर पहिलो दिनको षोडश श्राद्ध गरेर भोलिपल्ट पञ्च श्राद्ध गरेर नारायण बलि गर्ने पर्दछ। यस किसिमले 2 दिन लगाएर नारायण बलिको संस्कार हुन्छ भनेर पनि बताएको छ। यहाँ चाहिँ नि कसैको लास प्राप्त नभएर सो लासको अनुसार नै गर्नु हुनाले दसैँ दिनको क्रियाको विषयमा सहित लेख्नु भएको छ यहाँ नारायण बलिको प्रयोग। अनि भन्नुहुन्छ यसरी सम्पूर्ण क्रिया सकिसकेपछि अन्तमा उतार्ने दिन, सम्पूर्ण रूपमा क्रिया समापन भएको दिन, 12औं दिन वा 13औं दिनमा समापन भएको दिनमा प्रेत घडा पनि दान गरिदिनु पर्दछ। राजालाई अचम्म लाग्यो, ओहो मैले त सुनेको थिएँ अर्धदेही क्रियाको बारेमा त थाहा थियो, तर यो प्रेत घडा भनेको चाहिँ के रहेछ? प्रेत घडाको बारेमा केही जानकारी पाउन पाए हुन्थ्यो, जसले गर्दाखेरि के हुँदछ, यो प्रेत घडा कुन नाम हो, कसरी गर्ने, यसको विधि विधानसहित मलाई बताऊ। तब प्रेत भन्न लाग्दछ, हे महाराज, तपाईँले इच्छा प्रश्न गर्नुभयो, सम्पूर्ण जीवमाथि उद्धार हुने तपाईँले प्रश्न गर्नुभयो, सम्पूर्ण जीवात्माहरूको भोलिका दिनहरूमा यसले गर्दा उद्धार होस्, म तपाईलाई बताउँदछु। जसले प्रेतत्व पनि छुट्दछ। यो दान गर्नाले, प्रेत घडा दान गर्नाले प्रेतत्व तत्काल निवारण हुन पुग्दछ। त्यो प्रेत घडा नामको दान सम्पूर्ण दानहरूमा दुर्लभ किसिमको रहेको छ, जसले अशुभलाई नाश गर्दछ, दुर्गतिहरूलाई नाश गर्दछ अनि सम्पूर्णको लागि यो दुर्लभ पनि रहेको छ। अर्थात् सबैले गर्न सक्छन् भन्ने किसिमको पनि छैन। यस्तो किसिमको दुर्लभ प्रेत घडा नामको दान रहेको छ। तताएको सुनको एउटा घडा बनाउनु, जसमा लोकपाल सहित ब्रह्मा, शङ्कर तथा विष्णु भगवानको पूजा गर्नुपर्दछ। घडालाई दुध र घिउले भर्नु पर्दछ। घडामा दुध र घिउ राखेर सम्पूर्ण ती दिक्पालहरू, अविनाशी शङ्कर, ब्रह्मा, विष्णु, सम्पूर्ण शङ्कर इत्यादिको पूजा गरी दसैँ दिशामा रहने ती दिक्पालहरूको पनि पूजा गरिसकेपछि, लोकपालहरूको पनि क्रमैले पूजा गरिसकेपछि, सम्पूर्ण विधिले पूजा गरिसकेपछि त्यस्तो दुध र घिउ भरिएको स्वर्णमय घडा अनि ब्राह्मणलाई यथायोग्य ब्राह्मणलाई डाकेर अनि सङ्कल्पको सहित दान गरिदिनु। यस्ता किसिमले जसले दान गर्दछ भने महापातकी भए पनि सम्पूर्ण त्यसलाई नाश गर्ने किसिमको छ। यो प्रेत घडा दान यस्तो सम्पूर्ण दानमा श्रेष्ठ छ हे राजन। त्यसकारण प्रेतत्वको निवृत्तिका लागि, प्रेतत्वबाट छुटाउनको लागि हजुरले सम्पूर्ण रूपमा यो कर्म गरिसकेपछि प्रेत घडा पनि दान गरिदिनुहोला। हजुरलाई म एउटा मणिरत्न पनि दिन्छु, जसले गर्दा मेरो सद्गति प्राप्त होस् भनेर यसरी कुराकानी गरिरहेका ती प्रेत र बब्रुवाहन राजाका बीचमा संवाद हुँदै थियो। ती बब्रुवाहन राजालाई खोज्दै खोज्दै आएका ती सम्पूर्ण लावा लस्कार र सिपाहीहरू र आफ्ना सेनाहरूले टाढैबाट आएका ती हात्ती घोडाका सम्पूर्ण ती टापका आवाजहरू र ती चापका आवाजहरूले सम्पूर्ण रूपमा ढाकिन लाग्यो जङ्गल। अब प्रेत पनि ती लावा लस्कर आएको जानकारी भएपछि त्यही राजालाई त्यो मणिरत्न एउटा हातमा हालिदिएर त्यहीँ अदृश्य भयो। राजा बब्रुवाहन पनि आफ्ना सेना आइपुगेको थाहा पाएपछि सेनालाई सम्पूर्ण रूपमा लिएर आफ्नो राजधानीतर्फ प्रस्थान गर्नुभयो। त्यो महोदयपुरमा पुगेपछि आफूले सम्पूर्ण त्यो बब्रुवाहन राजाले ती प्रेतले बताएका सम्पूर्ण क्रियाहरू उसैले भने बमोजिम ती नारायण बलिद्वारा उसको सम्पूर्ण क्रियाकाजहरू राजाले गरिदिनु भयो। तिनै बब्रुवाहन राजाले त्यो जब कर्म समापन गर्नुभएको थियो, त्यो प्रेतत्व नाश भएर त्यो प्रेतको सद्गति प्राप्त भयो। त्यो दिव्य विमानमा चढेर त्यो गोलोक धाममा जाँदो भयो। यसरी मुक्त भएर गोलोक धाममा प्राप्त भयो भने अब भन्नुहुन्छ हे गरुडजी, भगवान विष्णु भन्नुहुन्छ हे गरुडजी, अब छोरोले मात्र दिएको दान र श्रद्धाले चाहिँ प्रेतत्व नाश हुने मात्र भनेर शङ्का गर्नु पर्दैन। अब कसैको कोही छैनन् भने अर्काले दिएको श्राद्धले त प्रेतलाई सद्गति प्राप्त भएको यहाँ कथा श्रवण मैले तिमीलाई गराएँ भने आफ्नो स्वयं आफूबाट जन्मेको सन्तान, आफ्नो रगतबाट जन्मेका सन्ततिहरूले दिएको श्राद्धले पितालाई सद्गति प्राप्त हुन्न भन्दाखेरि अहिले पनि तिमी अझै शङ्का छ त तिम्रो मनमा भनेर सोध्नुहुन्छ। त्यस कारणले गर्दा आफ्ना सन्तानले दिएको पिण्ड पानी र श्रद्धाहरूले दिएका वस्तुहरू उनलाई प्राप्त हुन्छन्। यो पुण्यदायक कथा छ, इतिहास पुराणमा बताइएको। यस्ता पुराणलाई, यो आजको अध्यायको पुराणलाई, यो कथालाई जसले श्रवण गर्दछ, सुन्दछ वा पाठ गर्दछ भने पनि ती पापाचारी भए पनि जीवनमा गरेका पाप कर्महरूबाट नष्ट भएर प्रेतत्वमा कहिले पनि प्राप्त हुँदैनन् भन्नुहुन्छ।